22 साल लगाएपछि अब केटो तात्यो, केही छैन त्यस्तो है।
हजुर। यो अलि रविको झोले भनेर जोडेको होइन,
यो गाली पनि कस्तो छ भने मलाई बरु त्यो लुट्न सके लुट भन्ने ताका मलाई त्यो धेरै गाली गर्ने मेसेज आएको थिएन। आफ्नो मेसेन्जरमा, टिकटकतिर या कमेन्टमा पनि। योपालि टिकटकमा हल्का भिडियोमा पनि केही साथीहरूले गाली गर्नुभएको छ र मलाई पर्सनल मेसेज पनि अलिकति अपशब्द बोलेर आउनुभएको छ पनि। अब भनेपछि यो सबैले कुरी नबुझ्ने भएपछि अब चाहिँ यो राजनीति गर्नु गाह्रो छ, भयो यहाँ लाएर हुँदैन, आनन्द गीतै गाउनु सजिलो छ भने छोडिदिएँ मैले। डाक्टरले नि जागिर खान्छ, डाक्टरले नि जागिर यहाँ सरकारी कोटामा खान्छ, बिरामी जाँच्न फेरि क्लिनिकतिर तान्छ। हाम्रो नेता भयो भने राष्ट्रिय लोकतन्त्र परिषद नेपालको अध्यक्ष हुने हो।
अध्यक्ष चाहिँ भन्यो। कति पुग्यो त्यो गीत?
कि त 15 लाख पुगेको छ दिनको।
15 लाख। यो 15 दिन पुगे।
खै सबै स्वार्थी जस्तो लाग्छ मलाई त, आफ्नो स्वार्थको लागि मिल्यो जस्तो लाग्छ, आफ्नो स्वार्थको लागि छुट्टी जस्तो लाग्छ होइन। त्यसले संस्था चाहिने भनेको त्यो बेलामा चाहिने हो। मान्छेलाई दुःख त जुन बेला पर्न सक्छ नि, अप्ठ्यारो जुन बेला पर्न सक्छ। गाउँको एउटा भाइले सुब्बामा जागिर खायो, 2 वर्षमै घर ठडायो, कहाँ र पैसो आयो। कलाकारितामा दिएको जुन छाप थियो त्यतापट्टि त्यति पनि भएको छैन फेरि, होइन छैन त।
छैन, किनभने हामीलाई
त्यही भएर सकेसम्म गीतै गाउने हो, सकेसम्म नाच्ने हो, सकेसम्म व्यङ्ग्य नै गर्ने हो होइन। अब राजनीति गरेर खाने छाँट एकदम कम छ। अनि जुन हिसाबले त्यो भित्रको जुन चलखेल छ नि, त्यो खेलहरू हुन्छ नि भित्र त, लडाउने, उठाउने, लडाउने, पल्टाउने, आफू बन्ने, त्यो दिमाग चाहिँ नि देशलाई कसरी बनाउने, युवालाई युवा रोजगारका कुराहरू कसरी ल्याउने, स्वरोजगारको कुरा कसरी ल्याउने, देश कसरी बनाउने। हाम्रो त प्राकृतिक हिसाबले हाम्रो देश यति राम्रो छ। अहिले म वर्षको दुईचोटि ट्रेकिङ जान्छु ल्याउनु। कुनै पार्टीको पनि होइन त भनेको छु मैले। मेरो घरमा पनि चारवटा पार्टी छन्। मेरो बुवा छुट्टै पार्टी हो, मेरो आमा छुट्टै पार्टी हो, मेरो श्रीमती छुट्टै पार्टी हो, अङ्कलहरूको छुट्टै पार्टी छ होइन। हाम्रो घरमा पनि कहिले पार्टी गरेर हुँदैन फेरि।
स्याङ्जाकै हुनुहुन्छ, तर उहाँहरूलाई अटाउन सक्नु भयो।
होइन यसो उहाँहरू मिडियामा आउनु पनि चाहनुहुन्न, संस्थाभित्र बस्न पनि चाहनुहुन्न। जस्तै हामीले पनि संस्थामा संस्थागत हुन र संस्थामा आउनु पनि अलिकति केही समय पनि दिनुपर्छ र सबैसित मिल्ने खालको एउटा व्यवहार बानी पनि हुनुपर्छ।
विष्णु माझीले साधारण सदस्य पनि लिनु भएको छैन प्रतिष्ठानको।
छैन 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 होइन, त्यो त भनिसकेँ मैले।
पहिले प्रति भएको
हाम्रो के छ भने राम्रो पार्टी, राम्रो नेता, मैले अहिले तिमीलाई भनिसकेको थिएँ, काङ्ग्रेसको राम्रो पार्टी पनि नेतालाई नै हाम्रो समर्थन छ। फेरि यो त फाइनलै हो।
यो फाइनलै हो होइन जिन्दगी?
बरु अब अलिक केही वर्षपछि झ्याउ लाग्यो भने स्याङ्जा गएर स्याङ्जा घर बनाएको छु, मन्दिर गएर भजन गाएर बस्ने हो होइन। अब बुवा आमा अलिकति 70-72 वर्ष हुनुभयो, बुवा आमालाई समय दिने हो। अब मेरो राजनीति गरी त्यो दुःख भारी बिसाउने, त्यो गाली खाने अब गर्न सकिनँ क्या। कलाकारले कलाकार चाहिँ गर्ने रहेछ। मैले अहिले भनेको अरूलाई पनि थाहा पाएको छैन फेरि। कति अग्रज कलाकारहरू राजनीतिमा लाग्नुभयो भएको नि बिर्स्यो होला।
कुन चाहिँ बिर्सिनु भयो?
मैले त्यो हाम्रो
तर तपाईँलाई एकदम दसैँमा चाहिँ सायद हरेक दसैँ सम्झाउने गीत
विमल अधिकारीले बनाएको भावना म्युजिकबाट आएको गीत हो। तर विष्णुसँग गाएको, बाइसँग आएको मेरो एउटा अर्को गीत पनि छ। हुन त म उसित धेरै गीत सिर्जना गाएको छैन।
जुन गाएन रहेछ
एउटा मलाई बुवाले नि कसले पार्टीलाई भोट दिनु भन्नु भने मैले जो राम्रो छ, जसले देशको लागि के गर्छ, अब गाउँमा गयो भने जसले गाउँको लागि के गर्छ, जसले नगरको लागि के गर्छ उता दिनु पऱ्यो। अब केन्द्रको सङ्घको हो भने कसले देशको लागि के गर्छ त्यसलाई दिनु पऱ्यो। हामीले पार्टीभन्दा पनि व्यक्तिहरू भोट दिनु पर्यो। ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट, ए कान्छा अरू देशमा पाइँदैन नेपालमै हो छुट।
अरू
हामी कसलाई फत्त बोल्यो भने तैँले के जाने पुलिस भन्ने नि हुनसक्छ। त्यो आज म अलिक कम कम बोल्छु। राम्रो पार्टी राम्रो नेताप्रति हाम्रो समर्थन सधैँ रहन्छ छ। सन्देश दिने प्रयास गर्छु। यो गीत पनि त्यसको निरन्तरता हो, माया गर्नु भएको छ। यो गाली पनि कस्तो छ भने मलाई बरु त्यो लुट्न सके लुट भन्ने ताका मलाई त्यो धेरै गाली गर्ने मेसेज आएको थिएन। आफ्नो मेसेन्जरमा, टिकटकतिर या कमेन्टमा पनि। योपालि टिकटकमा हल्का भिडियोमा पनि केही साथीहरूले गाली गर्नुभएको छ र मलाई पर्सनल मेसेज पनि अलिकति अपशब्द बोलेर आउनुभएको छ पनि, रविको नाम किन जोडिस् भनेर। त्यो उहाँहरूको माया हो, उहाँको सद्भाव हो, त्यसलाई पनि हामी नकारात्मक लिनु हुँदैन। 22 साल लगाएपछि अब केटो तात्यो, केही छैन त्यस्तो होइन होइन।
हजुर यो अलि रविको झोले भनेर जोडेको होइन। पशुपति दाइलाई स्वागत छ।
धेरै धन्यवाद छ सबैजनालाई।
झोले नि मै होइन, अहिले पछिल्लो समय तपाईँको यो झोले गीतले एक खालको चर्चा पाएको छ।
अब मेरो सकेसम्म गीतहरू सिर्जना गर्दा केही केही व्यङ्ग्य सँगसँगै सकारात्मक सन्देश दिने प्रयास गर्छु। यो गीत पनि त्यसको निरन्तरता हो, माया गर्नुभएको छ।
यो ठ्याक्कै गीत आइसके पश्चात पहिलो दिनमै यो गीतले एक खालको छलाङ मार्यो।
गीतहरू पछि पछि चल्ने गर्छ। पशुपति शर्माको चाहिँ पहिलो दिनमै गीत चल्यो भने चल्यो भनेर एक खालको रेकर्ड कायम भइहाल्छ होइन। पहिलो दिन नै यो गीतको एकदमै चर्चा भयो होइन। चर्चा हुनुको कारण के देख्नुभयो दाइ? यो झोले शब्द नै हो जस्तो लाग्छ।
होइन, गीतको विषयवस्तु पनि राम्रो जस्तो लाग्छ मलाई। त्यहाँ मैले व्यङ्ग्य गरिरहेको छु, राजनैतिक व्यङ्ग्य मात्रै छैन यसमा, र कलाकारिता क्षेत्रको पनि मैले थोरै व्यङ्ग्य गरिरहेको छु। सबै पक्षलाई व्यङ्ग्य गर्ने जुन यो गीतमा मेरो पन मैले दिन प्रयास गरिरहेको छु कि मैले बिचमा अलिकति अलि माया प्रेमका सँग सम्बन्धित गीत सिर्जना गरेको थिएँ। अनि अब कहिले कार्यक्रमतिर व्यस्त, कहिले कता कहिले कता कहिले कता दौडिरहँदा अलि अल्छी अल्छी पनि गरेको थिएँ। अब मेरो सुरुवात भयो 22 साल लागेपछि अब केटो तात्यो।
हजुर, यो अलि लामो ग्याप जस्तै भएको थियो। हुन त पिरतीका गीतहरू त तपाईँको रेगुलर आयो, तपाईँ आफैले पनि भनिसक्नुभयो होइन। पशुपति शर्मालाई चाहिँ समसामयिक नै चाहिन्छ भन्ने खालको सन्देश, किनभने तपाईँले जुन गीत समसामयिक बनाउनु भएको छ त्यो चलेकै छ कि।
कोसिस गरिरहेको छु गर्दा सबै गीतहरू सबै सृजनाहरू चल्छन्, म चलिरहनुपर्छ भन्थेँ म पहिला पनि त्यही भन्थेँ होइन। म सुरु यो फरक सिर्जना दिनुपर्छ भन्ने हिसाबले मलाई आएको। मैले कमललाई धेरैचोटि भनेको पनि छु आफूलाई पनि, किनकि मलाई मेरो समकालीन साथीहरूले या कति साथीहरूले तँ गीतहरू चल्दैनस् भन्दा पनि मैले केही गर्न सक्छु, त केही गर्नुको लागि फरक सिर्जना गर्नुपर्छ भन्ने हिसाबले लाएँ। र त मेरो फरकपनलाई रुचाइदिनु भयो। जस्तै क्याम्पसमा नआउनेदेखि लिएर होइन, मलाई अमेरिकीदेखि लिएर रिता थापासँग रोइला गीत पनि माया गर्नुभएको थियो, अमेरिकै भइहाल्यो, लुट्नु सके लुट, र तिजका गीतहरू पनि केही फरक फरक खालको सिर्जना थिए। त्यही फरकपन अब दिनुपर्छ फेरि भन्ने लागिरहेको छु।
जस्तो यो फरकपन दिँदै गर्दाखेरि यो पटक अलिकति सकारात्मकता त तपाईँले पाउनु नै भएको छ। सम्भवतः यो एमालेको झोले अभियान आइसकेपछि यो झोले शब्द अलि व्यापक भयो, त्यसपछि तपाईँले यो समसामयिकता लिइहाल्नुभयो र होइन यो एमालेलाई मात्र झोले भन्यो भने झन् गाली खाइन्छ भनेर हो कि पशुपति शर्माले यसपटक तिनवटा पार्टी होइन चारवटा पार्टी मिसाउनु भयो। पहिला पहिला तिनवटा पार्टी आउँथ्यो, रासोपालाई पनि जोड्नुभयो होइन। कतिपयले चाहिँ रासोपालाई चाहिँ नभने भए हुन्थ्यो भनेर पनि कमेन्ट गरेका छन्।
अनि कहीँ गाली खाएको छु नि, यो गाली पनि कस्तो छ भने मलाई बरु त्यो लुट्न सके लुट भन्ने ताको मलाई त्यो धेरै गाली गर्ने मेसेज आएको थिएन आफ्नो मेसेन्जरमा, टिकटकतिर या कमेन्टमा पनि। योपालि टिकटकमा हालका भिडियोमा पनि केही साथीहरूले गाली गर्नुभएको छ र मलाई पर्सनल मेसेज पनि अलिकति अपशब्द बोलेर आउनुभएको छ पनि, रविको नाम किन जोडिस् भनेर। त्यो उहाँहरूको माया हो, उहाँको सद्भाव हो, त्यसलाई पनि नकारात्मक लिनु हुँदैन। मैले यो चारवटा पार्ट लिएको चाहिँ फर्स्ट सेकेन्ड थर्ड चौथा बनाएर लिएको कि। हामीले स्कुलमा पनि पहिला पढ्ने बेलामा हामीले पढाइ बिगाऱ्यौँ भने सरहरूले पनि पहिलो दोस्रो तेस्रो चौथालाई गाली गर्नुहुन्थ्यो क्या, ल है तिमीहरू राम्रो राम्रो तिमीहरू छौ, तिमीहरू बिग्रियो भने अरू बिग्रिन सक्छन्, तिमीहरू अरू राम्रो पढ्नुपर्छ, ल है त थर्ड हुने विद्यार्थी अलिक कमजोर भयो, अलिक तेरो यहाँ मिलाएको छैन, यहाँ फर्स्ट हुने यसो गरिरहेको छ भने गाली गर्नुहुन्थ्यो। मैले त्यो सोचेर मात्रै चारवटा पार्टी जोड्या होइन, अरू केही छैन त्यस्तो।
अरू अरू यो रविको झोले भनेर जोडेको होइन
होइन होइन, चार उहाँ त एउटा जिम्मेवारी पार्टीको व्यक्तित्व हो नि त्यो पनि होइन। अहिले 1 न 2 4 3 4 गरेर त उहाँहरू अगाडि अग्रस्थान हुनुहुन्छ भोटको हिसाबले र सिटको हिसाबले। त्यसले गर्दा पनि मैले उहाँहरूलाई चाहिँ त्यो चारवटाको पार्टी जोडेँ। अब त्यो गीतमै चारवटा पार्टी जोड्न मिल्दैन, अनि के गर्ने?
भनेको लुट्न सके लुटमा भन्दा लुट्न सके लुटमा चाहिँ तपाईँलाई अलिकति राजनीतिक दबाब आयो, यसमा चाहिँ दर्शकको दबाब आयो है।
योपालि हो गजब भनेर राष्ट्र पार्टीको चाहिँ मेन मुख्य व्यक्तित्वले गरे होइन भएर उहाँलाई गीत बुन्नुहुन्छ, उहाँलाई सपोर्ट गर्ने साथीहरूले नबुझेर पनि हुनसक्छ। त्यो तल उहाँका चाहिँ नि उहाँहरूलाई माया गर्ने, उहाँप्रति उहाँले केही गर्नुहुन्छ भन्ने जुन आशा बोकेका साथीहरूले म्यासेज गर्नुभयो होला होइन। अनि म हेरेर कहिले हाँसो पनि गर्छु।
ओके, म यही प्रश्नलाई अलिकति केन्द्रित गरेर जोड्छु। तपाईँलाई के लाग्छ जस्तो यो नयाँहरू आउँदै गर्दा नयाँहरूबाट के आशा तपाईँले चाहिँ देख्नु भएको छ? पटक पटक यो राजनीतिक गतिविधिहरूसँगै तपाईँले सङ्गीत क्षेत्रमा सिर्जना गरिरहँदाखेरि
अनि जस्तो के छ भने पुरानासँग एउटा अनुभव हुनसक्छ त होइन। त्यो युवा आउनुपर्छ भने त म जहिले पनि हो, अहिले पनि हो, पोहोर पनि हो, परार पनि हो,
भनेको यो युवाको पक्षमा तपाईँ
कुनै पार्टीको पनि होइन त भनेको छु मैले। मेरो घरमा पनि चारवटा पार्टी छन्। मेरो बुवा छुट्टै पार्टी हो, मेरो आमा छुट्टै पार्टी हो, मेरो श्रीमती छुट्टै पार्टी हो, अङ्कलहरूको छुट्टै पार्टी छ होइन। हाम्रो घरमा पनि कहिले पार्टी गरेर हुँदैन। फेरि मलाई बुवाले नि कसले पार्टीलाई भोट दिनु भन्नु भने मैले जो राम्रो छ, जसले देशको लागि के गर्छ, अब गाउँमा गयो भने जसले गाउँको लागि के गर्छ, जसले नगरको लागि के गर्छ उता दिनु पऱ्यो। अब केन्द्रको सङ्घको हो भने कसले देशको लागि के गर्छ त्यसलाई दिनु पऱ्यो। हामीले पार्टीभन्दा पनि व्यक्तिहरू भोट दिनुपर्छ भन्ने मेरो मान्यता।
भनेको युवा र नयाँ पुस्ताप्रति चाहिँ तपाईँको अझै आश छ।
कति आएको छ कति आएको छ नि, त्यही भएर त नेपालमा बसिरहेको छु म होइन। मैले मेरो छोराछोरीलाई पनि नेपाल बस्नुपर्छ भनेको छु। कहिलेकाहीँ चाहिँ अब यो विदेश जान म कार्यक्रम जाँदा एयरपोर्ट गइरहन्छु, त्यो धेरै युवाहरू विदेश हुनुभएको छ। नेपालमै केही गर्ने एउटा वातावरण सिर्जना गरिदिएको भए कि युवा यहीँ बस्थे कि भन्ने पनि लाग्छ। अर्को फेरि के छ भने विदेशमा गएर जुन रगत पसिना बगाउनु भएको छ हाम्रो साथीहरूले, त्यही काम गर्न यहाँ फेरि अप्ठ्यारो मान्नुहुन्छ होइन। अनि यहाँ गल्ती भनेको सबैका गल्तीहरू छन् कि, तर एउटा सिस्टम चाहिँ एउटा चाहिँ राष्ट्रले सरकारले बसालिदिनुपर्छ। सिस्टम चाहिँ, सिस्टम बस्यो भने मान्छेले काम गर्न सजिलो हुन्छ।
तपाईँलाई चाहिँ के लाग्छ अहिले राज्य संयन्त्रहरू जसरी चलिरहेछ यो सही बाटोमा चलेको छ जस्तो लाग्छ? अहिलेको यो दुई दलको सरकार अनि त्यो सरकारसँग भएका गतिविधिहरू, काम गतिविधिहरू सही छ जस्तो लाग्छ?
खै सबै स्वार्थी जस्तो लाग्छ मलाई त, आफ्नो स्वार्थको लागि मिले जस्तो लाग्छ, आफ्नो स्वार्थको लागि छुट्टी जस्तो लाग्छ होइन। जुन हिसाबले त्यो भित्रको जुन चलखेल छ नि, त्यो खेलहरू हुन्छ नि भित्र त, लडाउने उठाउने लडाउने पल्टाउने आफू बन्ने, त्यो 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 दिमाग चाहिँ नि देशलाई कसरी बनाउने, युवालाई युवा रोजगारका कुराहरू कसरी ल्याउने, स्वरोजगारको कुरा कसरी ल्याउने, देश कसरी बनाउने। हाम्रो त प्राकृतिक हिसाबले हाम्रो देश यति राम्रो छ। अहिले म वर्षको दुईचोटि ट्रेकिङ जान्छु ल्याउनुहोस् होइन। पोहोर लाङटाङ गएँ, त्यहीबाट हिँडेर चाहिँ नि म से फोक्सुन्डो के अरे गोसाइकुण्ड गएँ। योपालि म डोल्पाबाट हिँडेर से फोक्सुन्डो गएर घुमेर आएँ। हामी प्राकृतिक रूपमा यति चाहिँ नि राम्रो छ हाम्रो देश। यो त बनेको सबै घरलाई चाहिँ सिँगारिदिए मात्रै यो देश बन्दो रहेछ क्या। अरू देश गयो भने त कतारमा त्यस्तो मरुभूमिलाई चाहिँ नि मान्छेले माटो थुपारेर त्यहाँको सरकारले चाहिँ माटो थुपारेर त्यहाँ रुख लाएर जङ्गल बनाइदिएछ ल्याएर होइन। मान्छे मरुभूमि कस्तो बनाएको छ, हाम्रो त सबै बनेर चटक्क परेको
हाम्रो चाहिँ बनेको पनि मरुभूमि हुन थाल्यो।
बनेको घर त सर्लक्क त्यो केही गर्नु पर्दैन, तैँले यसो सिँगार सिपेटा गरेर राखिदियो भने त्यो बन्ने देश हो हाम्रो, अरू देश हेरिकन होइन। हामी त्यति पनि सिँगारेर राख्न सकेका छैनौँ कि। त्यो यो के छ भने अब यो अब बोल्यो भने केटाकेटी बोले जस्तो हुन्छ, हामी बेला त कसले सुन्ने हो र। मलाई आजभोलि लगभग 3 4 5 6 वर्ष भयो राजनीति त्यस्तो साह्रै मलाई चासो पनि छैन।
तर चिन्ता त छ नि दाइ।
मलाई चिन्ता छ, मलाई पहिला अलिक राजनीति गर्नुपर्छ क्या गर्छ देशको लागि भन्ने लाग्थ्यो 8 वर्ष पहिला आएको थिएँ। जब मैले एउटा गीत निकालेको थिएँ, यो जातका कुरा गरेको दिमाग कहाँ छ, मेरा छोराले कमिनी ल्यायो, मेरा छोरो पनि दमाईसित गयो, मैले गुर्सिनी ल्याएकै हो, मेरो घरमा त जातको कुरा हुन्न भनेर गीत थियो। त्यहाँ पनि साथीहरूले विरोध गर्नुभयो, त्यहाँ बहुत राम्रो थियो त्यो गीतमा होइन। लुट्न सके लुट्नु पनि साथीहरूले विरोधै गर्नुभयो। अब भनेपछि यो सबैले कुरै नबुझ्ने भएपछि अब चाहिँ यो राजनीति गर्नु गाह्रो छ भयो, यहाँ लाएर हुँदैन, आनन्द गीतै गाउनु सजिलो छ भने छोडिदिएँ मैले।
ओके, यो राजनीतिकै कुरा म एकपटक मात्र ल्याउँछु, त्यसपछि टुङ्ग्याउँछु। जस्तो अहिले राजनीतिक प्रतिशोध भन्दै रासोपाले सुरु गरेको अभियानमा कलाकारहरू पनि गइरहेका छन् होइन। मैले देखेँ केही दिन अगाडि विपिन कार्कीले गएर हस्ताक्षर गरेको, रमेश सुप्रेती तपाईँका समकालीन कलाकारहरू गएर गरिरहेको त्यो देखियो होइन। मैले यो पार्टीगत रूपमा जोडिनँ कि जस्तो तपाईँकै समकालीन हो नि त रवि लामिछाने पनि सँगै कलाकारितामा आउनुभएका व्यक्ति पनि हो, पत्रकार पनि हो। त्यो देख्दै गर्दाखेरि यो अहिलेको राजनीतिक संयन्त्रहरूले गरेको व्यवहारहरू त्यो साँच्चीकै त्यो जस्तो लाग्छ तपाईँलाई?
अब रवि दाइ त हामी धेरै अगाडि मान्छे, समकालीन होइन कि होइन। दाइहरूपछि हाम्रो चाहिँ नि समर्थन सपोर्ट, राम्रो काम गर्नेपछि सबै सपोर्ट छ। नेपाली काङ्ग्रेसमा पनि कति राम्रो विचार भएका नेताहरू हुनुहुन्छ, उहाँप्रति हाम्रो सपोर्ट छ। नेकपा एमालेमा पनि कति राम्रो विचार भएका, कति राम्रो एउटा चाहिँ भिजन भएका साथ अग्रज नेताहरू हुन्छ, उहाँ पनि हाम्रो सपोर्ट छ। माओवादीमा पनि राम्रो व्यक्तिलाई हाम्रो सपोर्ट छ। राष्ट्र पनि राम्रो जो जसले काम गर्न चाहन्छ उहाँलाई सपोर्ट छ। हामी यही पार्टीको, म चाहिँ नि अब एउटा पार्टीको भन्ने अर्कोमा दौड्ने, अर्को पार्टी दौड्ने मेरो पन छैन कि। मैले अहिलेसम्म खुलेर म यो पार्टीको पनि भनेको छैन, भन्न जरुरी पनि छैन होइन।
तैपनि अहिले भएको घटनालाई चाहिँ कसरी लिनुहुन्छ?
त्यसले गर्दाखेरि म समग्र कलाकार हो, राम्रो काम गर्ने, राम्रो भिजन भएको चाहिँ नि नेताहरूप्रति पार्टीहरूप्रति हाम्रो सधैँ समर्थन रहन्छ। जस्तै अहिले म राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको पहिलो सभाध्यक्ष छु होइन। त्यहाँ चाहिँ नि हाम्रो के छ भने अहिले पनि हेऱ्यो भने हाम्रो कला हाम्रो संस्कृति जोगाउनुपर्छ भनेर धेरैजना चाहिँ नि पार्टीका साथीहरू लाग्नु भएको छैन। अहिले केही कसैले नराम्रो गीत निकाल्यो भने प्रतिष्ठानले गाली जान्छ। अहिले वर्तमान स्थितिहरूमा रिता थापाले गाली खान्छ। रिता थापाले के गर्यो, केन्द्रले के गर्यो, हामीलाई चाहिँ के अहिले भन्छु, हामीलाई केही अधिकारै छैन। भोलि कमल सरगमले नै जेपात गीत गायो भने यो कमल त्यस्तो गीत के गाएको तिमीले भन्न सकिन्छ, तैँले त्यो गीत फाल, तँलाई मैले हानिदिन्छु, त्यो गीत बन्द गर भन्ने हाम्रो अधिकार छैन। त हाम्रो जो जसले हामीलाई प्रतिष्ठान भइरहेको कुरा जोड्नुहुन्छ उहाँले एउटा बुझ्न जरुरी के छ भने राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल समग्र हामी कलाकार एउटै पन हुनुपर्छ, एउटै मन हुनुपर्छ, हामी मिल्नुपर्छ भनेर चाहिँ नि खोलेको संस्था हो। त्यसबाहेकको अधिकार केही पनि छैन। सम्झाउने अधिकार छ। अहिले के छ हामीले कोहीलाई सम्झाउने तेरो संस्था हामी बस्दैनौँ, बरु साधारण संस्थाबाट निकालिदियो भने निक्लेर गयो भने त्यो हामीले के गरेर भएन होइन। हो त्यस्तै गरी अब अहिले जोडिरहँदा पार्टीले नेताले देशको लागि त केही गर्नु पऱ्यो, लोक संस्कृति जोगाउनुको लागि पनि केही गर्नु पऱ्यो। त्यसको लागि अब पर्सनलले के गर्नु सक्दैन। हामी त हजुर भन्नु नमस्ते गर्न जाने हो, ल न हजुर यस्तो यस्तो विकृति विसङ्गति ल न यसो गर्नु भन्ने हो। त्यो गऱ्यो भने लोक संस्कृतिलाई माया गर्ने, हामीलाई माया गर्ने, देशलाई माया गर्ने
तपाईँहरू पुग्नु भएको थियो नि त त्यो समयमा, तपाईँ रिता थापा लगायतका कलाकारै पुग्नु भएको जस्तो लाग्छ रवि लामिछानेलाई भेट्न।
गइयो नि। रवि लामिछाने दाइ गृहमन्त्री हुँदा गइयो, त्यहाँभन्दा पहिला पनि धेरैचोटि गइरहेको छ। अब आश्वासन सबैले दिनुभएको छ। अब के छ भने
त्यो मेरो जवाफ आएन दाइ अघिको प्रश्न घुम्यो, जस्तो रविप्रति भएको प्रतिशोध।
अहिले के भन्थ्यो होइन, त्यो त भनिसकेँ मैले। हाम्रो के छ भने राम्रो पार्टी राम्रो नेता, मैले अघि तिमीलाई भनिसकेको थिएँ, काङ्ग्रेसको राम्रो पार्टी पनि नेतालाई नै हाम्रो समर्थन छ, एमालेकोलाई पनि समर्थन छ, माओवादीलाई पनि समर्थन छ, रासोपाका नेतालाई पनि हाम्रो समर्थन छ। तर राम्रो हुनु पऱ्यो। सबै कुरो त अब कानुन रूपमा गएको कुराहरू कति हामीलाई थाहा नहुनु पनि सक्छ। हामी कसलाई फत्तै बोल्यो भने तैँले के जान्ने पुलिस भन्ने पनि हुनसक्छ। त्यो राजनीतिमा अलिक कम कम बोल्छु। राम्रो पार्टी राम्रो नेताप्रति हाम्रो समर्थन सधैँ रहन्छ छ।
ओके, अब यो प्रतिष्ठानको कुरा आइहाल्यो। प्रतिष्ठानभन्दा पहिले तपाईँले एउटा कार्यक्रम अस्ति गर्नुभएछ स्याङ्जामा, यो गीत आइसकेपछि केही भिडियोहरू एकदमै भाइरल छ, तपाईँले त्यो कार्यक्रममा कलाकारहरू नाचिरहनु भएको टिकटकतिर देखिरहेको थिएँ।
स्याङ्जा स्रष्टा सदन,
स्याङ्जा सदनको तपाईँ अध्यक्ष पनि हुनुहुन्छ।
स्रष्टा सदन
स्याङ्जा सदनको कुरा अघि नै आइहाल्यो, स्याङ्जा षष्ठ सदन, तपाईँले स्याङ्जाका सबै कलाकार हटाउनु भयो, ठ्याक्कै प्रसङ्ग आइहाल्छ। त्यही संस्थामा विष्णु माझी तपाईँकै स्याङ्जाको हुनुहुन्छ, सुन्दरमणि अधिकारी पनि त्यही स्याङ्जाको हुनुहुन्छ, ए सरी सुन्दर दाई त क्यासकै हुनुभयो, जस विष्णु माझी त स्याङ्जाकै हुनुहुन्छ, तर उहाँहरूलाई हटाउन सक्नु भएन।
होइन, सुन्दर त काँसीको होइन। यसो उहाँहरू मिडियामा आउनु पनि चाहनुहुन्न, संस्थाभित्र बस्न पनि चाहनुहुन्न। जस्तै हामीले पनि संस्थामा संस्थागत हुन र संस्थामा आउनु पनि अलिकति केही समय पनि दिनुपर्छ र सबैसित मिल्ने खालको एउटा व्यवहार बानी पनि हुनुपर्छ।
विष्णु माझीले साधारण सदस्य पनि लिनु भएको छैन प्रतिष्ठानको, पहिलेदेखि नै सुन्दरमणि अधिकारीले पनि लिनु भएन
छैन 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 छैन, सुन्दर पनि छैन होला,
भनेको उहाँहरू दोहोरी क्षेत्रमा आएदेखि नै थिएन उहाँहरू संस्थामा, चाहनु नै भएन,
छैन छैन। मलाई चाहिँ ज्ञान छैन, मलाई अहिलेसम्म मन लाग्छ उहाँहरू छैन चाहिँ।
भएको भए पनि रिन्यू गर्नु भएन होला, नवीकरण गर्नु।
यो संस्थामा आउने भनेको के छ भने मैले भने आफ्नो एउटा परिवार हो भित्र छौँ भन्ने हुन आउने हो क्या। यहाँ चाहिँ कसैलाई दुःख पऱ्यो, मलाई अहिले केही गाह्रो अप्ठ्यारो पऱ्यो भने, म कुनै तनावमा भएँ भने मैले मेरो हाम्रो समितिका साथीहरूलाई यसो म्यासेज गरेर सबैजना गरेर आइपुग्नुहुन्छ। त्यसले एउटा ऊर्जा उत्पन्न हुन्छ, त्यसले अलिकति भएका तनाव पनि त्यसले निम्ट्याउन पार्ने प्रयत्न गर्छ। मसँग मेरो परिवार मात्रै होइन, मसँग मेरो कलाकारितासँग लागेका मेरो धेरै अग्रदायहरू हुनुहुन्छ, मेरो समग्र साथीहरू छन्, मेरा भाइ बहिनीहरू छन् भन्ने लाग्छ नि आफूलाई। त्यसले शरीरमा ऊर्जा आउँछ क्या। त्यसले संस्था चाहिने भनेको त्यो बेलामा चाहिने हो। मान्छेलाई दुःख त जुन बेला पर्न सक्छ नि, अप्ठ्यारो जुन बेला पर्न सक्छ, सहयोग जुन बेला पनि चाहिन्छ सक्छ। त्यसले गर्दा नि हामी संस्थागत हुन सक्यो भने त्यो सबैलाई राम्रो हो।
तपाईँले केही पहल गर्न खोज्नुभयो जस्तो सदनमा ल्याउनका लागि विष्णु माझीलाई?
अब उहाँको पन छैन, पन नभएपछि मैले खास फोन गरिनँ, फेरि गरेँ भने फेरि लाएर मिलाएर गर्न सकिनँ। सुन्दरमणि अधिकारी मभन्दा सिनियर पनि हो हुनलाई, तर हामी के छ भने पहिलेदेखि तत्त्वमा पनि साथी पनि हो सुन्दर होइन। हुन्छ नि, मेरो अग्र साथीहरूले दाइ भन्नेलाई मैले त भन्छु, फेरि मेरो बानी एकदम नराम्रो छ फेरि त्यो मिलेर क्या फेरि होइन, अरूले माया गर्नु त म दोहोरीमा गाइरहने बेलामा तैपनि उसित मेरो कुरा भएको छैन।
भनेको उहाँहरूको परिवार अघिल्लो हुन्छ नि, तपाईँभन्दा अघिल्लो नेतृत्वले नै कुरा गर्न खोज्नु भएन।
अब म यसो गरेर सोद्धा पनि सोध्दिनँ मैले,
तपाईँको नेतृत्वमा ल्याउने सम्भावना कतिको छ?
होइन। म नेतृत्वमा आएपछि त स्याङ्जामा आएपछि मैले सोध्नु पर्थ्यो होइन, हामीले संस्था खोलेको छौँ भनेर होइन। अब त्यो सोधिनँ, त्यो मेरो गल्ती हो। फेरि सोधे पनि सेयर आउनु पनि पक्कै छ फेरि।
तैपनि सोधौँ भन्ने त अहिले चाहिँ पऱ्यो होला नि आज यसो कुरा।
औपचारिकता पुरा गर्नुपर्छ, एउटा नेतृत्व लिइसकेपछि त्यो गर्नुपर्छ।
तपाईँ सोध्नुहुन्छ सुन्दरमणिलाई एकपटक अब
अब यसलाई लामो प्रश्न उत्तर नगरौँ, मैले फोन गर्न सक्छु।
सक्नुहुन्छ होइन? ओके, जे भए पनि यो संस्थामा ल्याउनु पर्ने बाध्यता त रहन सक्छ। तपाईँले अघि भन्ने हो, दुःखमा को चाहिन्छ, तपाईँहरू नै चाहिन्छ होइन। त्यो बिचमा जस्तो विष्णु माझी मुद्दा मामिलामा सम्म पुग्नु पऱ्यो नि त, त्यो बेला तपाईँहरूले अझ सहजीकरण गर्न पाउनु भएन, किनकि तपाईँहरू त्यो केन्द्रमै रहन पाउनु भएन है, त्यो चिज चाहिँ हो।
हो त्यो छ,
ओके, अब एउटा विष्णु माझीसँग गएको ऋतु झोला त्यही जस्तो लाग्छ मलाई है, कुन थियो बिर्सिनु भयो?
त्यो त भएको नि बिर्स्यो होला मैले। त्यो हाम्रो
तर तपाईँलाई एकदम दसैँमा चाहिँ सायद हरेक दसैँ सम्झाउने गीत यही हो,
विमल अधिकारीले बनाएको भावना म्युजिकबाट आएको गीत हो। तर विष्णुसँग गाएको, बाँसीसँग गाएको मेरो एउटा अर्को गीत पनि छ। हुन त म उसित धेरै गीत सिर्जना गाएको छैन।
जुन गाएन हुन्छ।
एउटा बल्ल पिराउन थाला गएको थिएँ, एउटा आत्मासँग गएको थिएँ, पहिला दोहोरीसँग भएको पनि ल्यायो, तर त्यसै बोलेर गफर त म पाएन उसँग होइन।
ओके,
एउटा आत्मासँग आउँ, त्यो गीत बेसी माया गर्नुभएको थियो त्यो।
हुन्छ।
अझै तिमीलाई छैन र थानी, तिम्रै भलो सधैँ बचानी, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
तपाईँले एउटा ठ्याक्कै यो चोरको कुरा आयो गीत थियो नि तपाईँको, यो जुन रूपमा नेताहरूको लागि लक्षित गरेर बजारमा आएको गीत, अहिले संसदमा यो चोर शब्दहरू आउन थाल्यो कि बल्ल यो गीत पशुपति शर्माले सही गीत ल्याएछन् कि क्या हो भन्ने तौरबाट पनि हेरिरहेछन्। हुन त त्यो बेला पनि तपाईँलाई दर्शक श्रोताले त त्यो गीत स्वीकारेकै हो त, राजनीतिक दलबाट तपाईँलाई जुन दबाब आयो त्यो बाहेकका सबैले तपाईँ यो गीत राइट हो भनिरहेकै थिए होइन। त्यो जस्तो लुट्न सके लुट भनौँ न, यो चोर र लुट्ने एउटै कुरा त आयो होइन।
लुट्न सकेन।
अहिले जहाँ पनि हेर्नुहोस् मान्छे बेच्ने पनि लुटेरै होइन, एउटा मान्छे अर्को देशमा पठाइदिन्छन् होइन, जुनसुकै दलले गरे पनि। अनि कहीँ कतै जस्तो जग्गा अतिक्रमणदेखि लिएर हर कुरामा यो राज्य यसरी लागिरहेछ कि मतलब यो देश पनि भोलि पर्सि कहाँ छ भनेर खोज्नुपर्ने अवस्थामा पुर्याइसक्यो कि। अनि यो गीत सही अहिले अझै सही ठाउँमा लागेछ भन्ने लाग्छ।
होइन, अहिले हेर्छु कहिलेकाहीँ चाहिँ कति कति व्यक्तिले एउटा स्टार्टर लेख्छ लास्टमा लुट्न सके लुट होइन, नेपालमा छुट भनेर देख्छु कि मैले। यो त सबैलाई टकटक मिल्याएको छ। मलाई यो गीत बनाइसकेपछि मलाई थेगो बहुत मन परेको थियो कि यो थेगो त झ्याप्प आइगयो। म फेरि गीत बनाउनु भने घर बसिरहँदिनँ के अरे, कहिले गाडी चढ्दा, कहिले प्लेन चढ्दा, कहिले रेस्टरुम बाथरुम गएर बस्दा पनि गीत बनाउन सक्छन् होइन। झ्याप्प बनाएको गीत यो पनि। यो गीत सिर्जना कसरी गरेको थिएँ भने अर्को एउटा गीत के बनाएको थिएँ, अनि यसलाई चाहिँ नि समय खाली रह्यो नि त, यसो बिचमै फालिदिइहालौँ, यसो एक डेढ महिना चाहिँ युट्युबतिर काम गरिरहन्छ, अनि अर्को निकालौँ भनेर गीत निकालेको गीत त्यो लुट्न सके लुट झ्याप्पै यस्तो चल्दियो कि म आफै दङ्ग परेँ होइन।
तिजलाई अर्कोले
तर यो थेगो चाहिँ ठ्याक्क चाहिँ नि देशको परिस्थिति अहिले के के भइरहेको छ टक्क मिलाएको छ।
अहिले चाहिँ मिलाएको छ कि फ्याट
लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन नेपालमा यो यो धेरै समयसम्म मिल्ने जस्तो लागिरहेको छ मलाई है।
नेपालमै हो यो एक टुक्रा गाइदिनु। ओके, एउटा टुक्रा।
डाक्टरले नि जागिर खान्छ, डाक्टरले नि जागिर यहाँ सरकारी कोटामा खान्छ, बिरामी जाँच्न फेरि क्लिनिकतिर तान्छ। हाम्रो गाउँको एउटा भाइले सुब्बामा जागिर खायो, 2 वर्षमै घर ठडायो, कहाँ र पैसो आयो। ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। ए कान्छा अरू देशमा पाइँदैन नेपालमै हो छुट।
ओके, अरू देशमा पाइँदैन नेपालमै हो छुट। यो एकदमै चर्चित गीत अहिले कथा मिल्न गएको छ। र अन्तिममा तपाईँले प्रसङ्ग अघि पनि जोड्नु भएको थियो, म राजनीतिमा चाहिँ अब आउँदिनँ भनेर कसम खानु भएको छ, यो फाइनलै हो होइन जिन्दगी?
यो फाइनल हो फेरि, यो त फाइनल हो। बरु अब अलिक केही वर्षपछि झ्याउ लाग्यो भने स्याङ्जा गएर स्याङ्जा घर बनाएको छु, मन्दिर गएर भजन गाएर बस्ने हो होइन। अब बुवा आमा अलिकति 70-72 वर्ष हुनुभयो, बुवा आमालाई समय दिने हो। अब मेरो राजनीति गरी त्यो दुःख भारी बिसाउने, त्यो गाली खाने अब गर्न सकिनँ क्या। कलाकारले कलाकार चाहिँ गर्ने रहेछ। मैले अहिले भनेको अरूलाई पनि थाहा पाएको छैन फेरि। कति अग्रज कलाकारहरू राजनीतिमा लाग्नुभयो होइन, कति राम्रो ठाउँमा पनि स्थानमा पनि पुग्नुभयो, तर हराउनु भयो।
पुग्नुभयो त्यहाँबाट हराउनु भयो।
कलाकारलाई राजनीति फाप्यो भने चाहिँ नेता
अरू टाढै नजाउँ न, कोमल ओली दिदीलाई हेरौँ न।
दिदीले त कोसिस गर्दै हुनुहुन्छ होइन, तर अझ कलाकार त त्यो जुन छाप थियो त्यतापट्टि त्यति पनि भएको छैन है फेरि, होइन छैन त।
छैन छैन, किनभने हामीलाई त कलाकारितामै दिदीको एकदमै राम्रो देख्यो नि।
त्यही भएर सकेसम्म गीतै गाउने हो, सकेसम्म नाच्ने हो, सकेसम्म व्यङ्ग्य नै गर्ने हो होइन। अब राजनीति गरेर खाने छाँट एकदम कम छ। नेता भइयो भने राष्ट्रिय लोकतन्त्र पार्टी नेपालको अध्यक्ष हुने हो।
अध्यक्ष चाहिँ भन्यो। Okay, thank you so much दाई, आज यो महत्त्वपूर्ण समय दिनुभयो।
त्यो
अहिले कति पुग्यो त्यो गीत?
गीत 15 लाख पुगेको छ दिनको, 15 पुगेको छैन,
15 लाख। यो 15 दिन पुग्यो कि नै दाई? 15 दिन नपुग्दै 15 लाखले हेरेका छन्। यो गीत करोडमा जाने गीत हो। पशुपति शर्मालाई
यसो यसो गएको छ, दिनको 1.5 लाख 2 लाखहरू गइरहेछ। बुसु जानु जान्दिनँ मैले, माया गर लाग्नु लाग्नु उठ्यो, धेरै खर्च कहाँ भएको त नि होइन।
लगानी उठायो नि दाई? छैन। ओके, यो गीतले राम्रो सफलता पाएको छ। टिकटकले नै लगानी उठाइदिइसक्यो जस्तो लाग्छ मेरो विचारमा। यो अडियो प्लेटफर्मले गर्दाखेरि तपाईँहरू जस्ता अग्रसर्जकहरू चाहिँ फेरि फर्केर यो दोहोरी क्षेत्रमा टिक्न सक्ने गरी आउनु भएको छ। यो चाहिँ हामीलाई खुसी लाग्छ दाइ। यो गीतले अझै पूर्ण सफलता पाओस् र फेरि पनि मैले भने अब आउने फागुन 2 को यो प्रतीक्षा, फागुन 1, 2, 3 को प्रतीक्षामा हामी छौँ, यो पनि सफल रहोस् शुभकामना।
धेरै धन्यवाद छ। मैले मेरो सङ्गीतको यात्रामा पनि यहाँले धेरै सपोर्ट गर्नुभएको छ। अब संस्थागत रूपमा म अघि बढ्न खोजेँ भने, मैले केही भिजन ल्याएँ भने यसो गर्नु पऱ्यो भनेर ल कमल ल्या साइयालाई यसो गर्नु पऱ्यो भने यहाँले सपोर्ट दिनुहुन्छ, मलाई प्रष्ट थाहा छ, पक्का थाहा छ। त्यसले गर्दा मलाई कलाकार बनाइदिएको पनि तपाईँहरूले नै हो। मैले सुरुमा भनेको छु, म गीत गाएर, मैले मात्रै गीत गाएर, मैले मात्रै नाचेर, मैले मात्रै सिर्जना गरेर म कलाकार बन्न सक्दै सक्दिनँ। अरूले माया गरेर बनाइदिएको कलाकार हो म। त्यही माया गरेर नै मलाई हरेक ठाउँमा हरेक लेभलमा पुऱ्याउनुहुन्छ भन्ने आशा र अपेक्षा छ। धेरै धन्यवाद छ। धन्यवाद।